केही दिन यता काठमाडौँका सडक छेउका पोलहरूमा सबी लेखिएको देखिन्छ। धेरैमा यो के रहेछ भन्ने जिज्ञासा पनि छ। यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले काठमाडौँ महानगरसँग आफ्नो किल्ला छुट्याएको हो। सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो क्षेत्राधिकारभित्रका सडक छेउका पोलहरूमा सडक विभागको संक्षिप्त रूप सबी लेखिरहेको छ। यो रिपोर्ट हेरौँ। काठमाडौँ महानगरपालिकाले सडक विभाग अन्तर्गतको सडक बिग्रदा र समयमै मर्मत नहुँदा आफूमाथि अब्जस आएको दावी गर्दै आएको छ। सडक विभाग मातहतका कतिपय सडकहरू चुस्त राखेको जस भने काठमाडौँ महानगरपालिका र मेयर बालेनले पाउने गरेको डिभिजन सडक कार्यालयको बुझाइ छ। महानगर प्रमुख बालेन्द्र शाहसँग भिड्न नसकिने भन्दै सङ्घ सरकारले आफ्नो किल्ला छुट्याउन पोलहरूमा सबी लेखिएको हो। नेपाल संविधान 2072ले भने स्थानीय क्षेत्रको सडकमाथि यस्तो केन्द्रीयता परिकल्पना समेत गरेको छैन। संविधानको अनुसूची 8मा स्थानीय तहको एकल अधिकारको कार्यसूची छ। स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक स्थानीयको अधिकार क्षेत्रमा पर्ने स्पष्ट व्यवस्था छ। अनुसूची 6मा रहेको प्रदेशको एकल अधिकार सूचीमा प्रदेश लोकमार्गको उल्लेख छ। संविधानको अनुसूची 5मा संविधानमा राष्ट्रिय यातायात नीति सहित रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने व्यवस्था छ। यसरी सङ्घीय सरकारले राष्ट्रिय लोकमार्ग राजमार्गको व्यवस्थापन बाहेक सबै सडक स्थानीय तहलाई छाड्नुपर्ने हो। सङ्घीय सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने सडक पनि आफैसँग राख्दा सहरी सडकमा यस्तो विवाद सिर्जना भएको देखिन्छ।
धेरै टिका टिप्पणीहरू आइरहन्छन्, त्यो आउने कुरालाई के होइन, तर एउटा कुरा के हो भने काठमाडौँ क्यापिटल सिटी हो, यो आफै सामरिक महत्त्वको सडक के अरे सामरिक महत्त्वको क्षेत्र हो र त्यसभित्रका सडकहरू सामरिक सडक हुन्। त्यो सामरिक सडकहरूमा अहिले काठमाडौँ डिभिजनले हेर्ने सडकहरू सूचीकृत छन्। यो पुस्तिकाले त्यही भन्छ। ती सूचीकृत भएका सडकहरूको जिम्मा हालसम्म सडक डिभिजन अन्तर्गत छ। भन्ने गर्दाखेरि संविधानले प्रदत्त गरेको स्थानीय सडक स्थानीयमा जाने, प्रदेश जाने भन्ने कुराहरू संविधान कार्यान्वयनकै चरणमा छ र संहिता कार्यान्वयनको चरणमा भइरहेको बेला त्यसलाई चाहिँ विधिवत रूपमा हस्तान्तरण गरेर स्थानीय प्रदेशमा जाने क्रममा जान्छन्, तर त्यो नगइन्जेलसम्म यो जिम्मा सडक डिभिजन अन्तर्गतकै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सडक डिभिजन अन्तर्गत सडकहरूलाई जनताको लेभलमा पनि यो हो भनेर देखाउनको लागि हामी त्यो सबै लेखेका छौँ। यो कार्यान्वयनको चरणमा स्थानीयमा जाने, प्रदेशमा जाने कुराहरू चाहिँ हुन्छन्। विधि पुगेपछि र टाइम पुगेपछि त्यो अनुसार प्रक्रिया पुगेपछि जान्छन्, जाने पनि छन्।
तर सडकमा यसरी स्टिकर लगाउनुको पछाडि भने चक्रपथ र न्यू रोड विवादको पराकम्प मूल कारण हो। 2080 फागुनमा काठमाडौँ महानगरपालिकाले चक्रपथको कलङ्की महाराजगञ्ज सडक आफूले नभई सडक विभागले हेर्ने भन्दै केही बोर्डहरू सडकमा राखेको थियो। आयोजना डिसेम्बर 2012मा सुरु भएको र 2015 अप्रिलमा सक्नुपर्ने उल्लेख गरिएको सो बोर्डमा लेखिएको थियो, यो आयोजना काठमाडौँ महानगरपालिका मातहत पर्दैन। विभागले सो सूचना सडक विभागसँग अनुमति नलिई गलत सूचना राखेर गाडिएको होल्डिङ बोर्ड भेटिएको भन्दै 3 दिनभित्र हटाउन भनेको थियो, नभई कारबाही गर्ने चेतावनी पनि दिएको थियो। 3 दिनभित्र सडक विभागले सो बोर्ड हटाइदिएपछि मेयर बालेन शाहले बोर्ड हराएको सूचना भन्दै रिङ रोड 9 वर्षसम्म अलपत्र छाडेको आरोप लगाएका थिए। 13 चैत्रमा महानगरको नगर प्रहरी बलले जिल्ला प्रहरी परिसर काठमाडौँमा पत्र लेखेर बोर्ड चोरिएको दावीसहित अनुसन्धान गरेर कारबाही गर्न उजुरी दर्ता गरेको थियो। सार्वजनिक सूचना जारी गरेर हटाएको बोर्ड खोज्न भन्दै महानगरले प्रहरी नै गुहारेपछि सडक विभाग र महानगरपालिका बीच विवाद उत्कर्षमा पुग्यो। विभागले मर्मत सम्भार गर्ने न्यू रोडको सडक क्षेत्रमा काठमाडौँ महानगरपालिकाले अनुमति नलिई फुटपाथ विस्तार गर्न सुरु गरेपछि द्वन्द्व चर्कियो। यी घटनापछि सडक विभागले काठमाडौँभित्रका सडकहरूमा सबी लेख्न सुरु गरेको हो।